Hello guys, welcome back to my channel. अहिले चाहिँ म ड्युटीबाट आइसकिसकेँ। आएर पनि एकदम नुहाइधुवाइ गरेर पनि लुगाहरू धोएर खानाहरू बनाएर पनि मैले खाइसकिसकेँ। सो मेरो कामहरू, नाइटको कामहरू एकदम सकिसक्यो होइन। बिहानको लागि पनि सब्जीहरू काटेर रेडी गरेर राखिसकेँ। भोलि बिहान पकाउने सब्जीहरू काटेर रेडी गरेर राखिसकेँ। अन्त म चाहिँ अब जाँदैछु मेरो साथीको रुममा होइन। मेरो साथी काली, ऊ चाहिँ अहिले मेरो रुमको छेउमा नै सिफ्ट भएको छ होइन। अन्त त्यही भनेर म उसको रुममा जाँदैछु। अन्त त्यही भनेर अब मेरो कामहरू चाहिँ सकियो नाइटको चाहिँ, त्यही भएर एकछिन म उसको रुममा जान्छु। अन्त ऊ रुम सिफ्ट भएको छ, अन्त म उसको रुम पनि देखाउँछु है गाइस। काली, के गरेको?
हामी त मान्छे होइन।
ऊ चाहिँ मेरो काली साथी, यता हेर, मेरो काली साथी।
हेलो।
ऊ चाहिँ रुम सिफ्ट भएको छ। यो उसको नयाँ रुम।
म चाहिँ गिलो रोटी बनाउँदैछु नि त, त्यही भएर नि।
उसको चाहिँ यो नयाँ रुम हो। अस्तिको रुमबाट चाहिँ यहाँ सिफ्ट भएको छ ऊ चाहिँ।
यो चाहिँ मेरो नयाँ किचन हो। भ्लग बनिँदैछ।
के बनाएको तिमीले चाहिँ?
गिलो रोटी बनाएको।
बिचरा ऊ पनि ड्युटीबाट आएर पनि गिलो रोटी बनाउँदो रहेछ होइन। अन्त यो चाहिँ उसको नयाँ रुम हो, एकदम
हेलो।
नयाँ रुममा सिफ्ट भएको छ मेरो काली साथी चाहिँ। अस्तिको रुमबाट चाहिँ यो रुममा सिफ्ट भएको छ अहिले चाहिँ। यहाँ चाहिँ केटीहरू मात्रै बस्छ, चारजना हो। यहाँ चाहिँ उसले कराउँदैछ,
तिमीहरूलाई
कसलाई कराएको हो पनि थाहा भएन। बिचरा ड्युटीबाट आएर खै कसरी पोल्दैछ रोटी। ए यसरी बिचरा यसरी गिलो रोटी पोल्दैछ हो। कतिवटा पोलिसक्यौ?
एउटा।
साथी चाहिँ यहाँ नयाँ रुम सरेको खुसीमा चाहिँ के मासु भात पो खुवाउँछ होला भनेर रोटी पो पोल्दै रहेछ ऊ, त्यो पनि गिले रोटी। के भन्नु चाहन्छौ भनिहाल।
के भन्नु होइन, धेरै दिन बाद आयो।
के गर्नु अब म पनि त्यस्तै बिजी भएँ, भ्लग बनाउनु पाइनँ, हामी पनि भेट भएको थिएनौँ। अहिले त ढुक्कै छ, घरको एकदम मेरो रुमको अपोजिटमा आएको छ होइन। अब चाहिँ हामीलाई सधैँ एकछिन एकछिन भए पनि देख्छ।
त्यही हो। खाना खायो?
खाएँ नि मैले त, आएर पनि कामहरू सकेर पनि नुहाइधुवाइ गरेर आएको।
यो पिम्पल्स चाहिँ के गर्नुपर्ने तिम्रो? मेरो
ए मेरो पनि छ नि पिम्पल्स, त्यही कति हो कति त्यस्तो त छोडिदेऊ न है, आउँदै गर्छ यस्तो।
पछि छोडिदेऊ।
तिमी बनाऊ बनाऊ तिमी।
उयो कहाँ गयो अर्को?
अर्को सुत्यो होला।
कहाँ हौ भाँडामा लुगा धुँदै जाउँ न त्यहाँ।
ए लुगा धुँदैछ। ए कता छ अर्को बहिनी चाहिँ?
त्यहाँ लुगा धुँदा।
दुईजनाको यहाँ खाना पाक्दैछ, गिले रोटी। यस्तो छ हाम्रो त जिन्दगी। ड्युटीबाट आयो, पकायो, खायो है काली।
जिंदगी जुआ, जुआ से पैसा कमाने दे, आगो लगाने दे।
बिजी भएर अहिले त भ्लग बनाउनु पाउनु छैन। भ्लग पनि फेरि के हाल्नु, डेली डेली त्यही ड्युटी गयो, ड्युटीबाट आयो, फेरि अन्त के हाल्नु हाल्नु हुन्छ, टाइम पनि छैन। यसो बाहिर डुल्नु गएकोहरूको भए पो त्योहरू हाल्नु होइन। अन्त के फेरि त्यो ए आज म ड्युटी गएँ, ड्युटीबाट आएँ भनेको त के हालिबस्नु एकहोरो भनेको जस्तो लाग्छ कि, अनि त्यही भएर हाल्दिनँ हो। कालीको पार्टनरसिप पनि आइसक्यो बहिनी। आमामा मभन्दा त धेरै अग्लो छ, यसो यसो गरेर देखाउनु पर्छ है। म चाहिँ फेरि उसको चाहिँ यति यति छु नि। आमा ए यस्तो भगवान् के भन्नु र, म त अब म त मै रहेछु नि उसको छेउमा त। चाहिँ कालीको पार्टनर हो। रुमको एकदम दुईजना साथीहरू, अझै दुईजना आइपुगेको छैन। दुईजनाको एकजना आयो अहिले, एकजना आइपुगेको छैन हो। काली बनाउँदै गर है। हामी चाहिँ यहाँ बस्दै गर्छौँ, त्यहाँदेखि तिमीहरू खाऊ, त्यहाँदेखि म भिडियो गर्छु खाएको। दुईजना चाहिँ यहाँ के गर्दैछ, मिली मिली काम गर्छ है दुईजना चाहिँ यहाँनिर। एउटाले भाँडा मस्काउँदैछ हो, एउटाले उहाँ पकाउँदैछ। यस्तो हुनुपर्छ साथीभाइहरू चाहिँ। के गर्ने यो, के बनाउने?
अचार
अचार बनाउने, अचारको कार्यक्रम हुँदो रहेछ यहाँनिर चाहिँ हो। दुईजना चाहिँ यसरी मिली मिली पकाउँदैछ। त्यो खिर्की चाहिँ खोलिदेऊ न, अन्त पो गुम्सिँदैन त हौ।
के भएको त?
लु म चाहिँ आएर पनि बसिसकेँ होइन, यहाँ यो पनि आइसकिसक्यो।
Hello guys.
एकदम हामी वरिपरि छिमेकीहरू छौँ, अर्को पनि आइसकिसक्यो। ग्याङहरू भेला हुँदैछ है अब यहाँ एकदम अपोजिटमा चाहिँ यहाँ काली आइदिएको छ कि हाम्रो।
भनेर एकदम साथी साथीहरू भेट भएर बसिरहेको छौँ हामी चाहिँ हो।
यो यस्तो गरेर सुत्ने, यो यस्तो गरेर सुतिरहेछ।
अब दुईजना खाना बनाउँदैछ, अब हामी चाहिँ एकदम खाएर पनि आइसकेको। तैँले खाइस्?
गएर बनाउनु पर्छ अरे।
उसले पनि बनाउनु पर्ने अरे गएर हो।
बिजोग छ गाइस हामीहरूको साथीहरू।
ड्युटी गयो आयो खायो है। त्यही त। अब काली आएको छ नि छेउमा, अब चाहिँ भ्लग बनाउनु पर्छ। भ्लग नबनाए नि रिल्समा गर्दा नाचेको हालिदिनु पर्यो। आयो, सर्केर मऱ्यो, के बनाउँदैछौ?
ए गर्नु घाँटै भयो हौ घाँटी। यहाँ कुनैको पनि भएन हौ।
हामी चाहिँ यहाँनिर एकदम भेला भएर बसिरहेको छौँ हो।
सिलगढीको मच्छरले खाइदिएछ कालीले।
अब सिलगढीको मच्छरले चिल्यो अरे।
पहिला म निरजसँग बोल्दा यस्तो थियो हेर न।
ओ यस्तो थियो अरे, खै देखाइदिइहाल न यहाँनिर कस्तो थियो। ए ऊ त्यस्तो थियो अरे उहाँ चाहिँ पहिला उसको बुढासँग भेट हुँदा
त्यति बेला बाबाले बनाएको यो। ए म त्यति बेला उसले बनाएको, मलाई एकचोटि
यस्तो हुन्छ केटीहरूको के भन्छ गफ चाहिँ।
खै
यहाँ चाहिँ हो खाना पनि पाकिसके, के के बिचराहरूको गिलो रोटी अचार, बिहानको भात रहेछ भुटेछ, माया लाग्दो दुईजना खाँदैछ।
खाइसक्यो।
यहाँ अर्को पनि सघाउन आएको छ, तिमी पनि सघाइदिइहाल एक दुई गाँस।
सकायो नि।
सघायौ?
खानु तिमी पनि सकाइदिइहाल न।
म त खान्न, मैले त खाएर, मैले त खाएँ म टन्नै,
क्यामेरा अन भएर सकाउँछ है यो केटीले त, तर
मैले त टन्नै खाएर आएको एकदम।
पिरो भएन।
के माया लाग्दो। कालीको चाहिँ यस्तो चाहिँ, काली चाहिँ छिमेकी भएको छ अहिले चाहिँ एकदम।
सबै देखाऊ।
अब के गर्नु, यहाँ तिम्रो साथीहरू पनि छ नि त हौ, तिमीलाई हेर्नु चाहनेहरू फेरि मेरो अनसब्सक्राइब गऱ्यो भने माऱ्यो, तिमीलाई पनि हाल्दै गर्नुपर्छ कहिले काहीँ। के अरे?
अनसब्सक्राइब भनेको हौ।
अब म पनि सघाउनु भन्दैछ यहाँनिर चाहिँ गाइस हो।
खानु भनेको के मानेकै छैन मान्छे।
अब यति भात खाएर आएको जान्दिनँ।
मलाई बेसी अचार बनाइदियो।
कसले बनाएको तिमीले? अचार चाहिँ दामी बनाएको छ यहाँ नयाँ स्टाइलको। त्यस्तो पाराले चाहिँ मलाई आउँदैन, त्यस्तो पाराले चाहिँ मलाई आउँदैन।
हामीले के तल बसेर धन्न जाँगरिलो जाँगरिलो परेको छ सबैजना। मैले रुम उसको फोनमा।
ल साथी हो, खाना खाइसकेर पनि एकदम यहाँ चाहिँ सबैजना फोनमा बिजी भइसकेको छ होइन। अब सुत्नु लाग्नुपर्छ जस्तो छ, निद्रा लागिसक्यो, अब भोलि ड्युटी पनि जानुपर्छ हो, त्यही भएर चाहिँ छुट्टिनुपर्छ होला। Bye bye, good night.
Bye bye, good night, have a sweet dream.
सुत है ल, ल।